हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आज हामी मत्तीको सुसमाचार 25 अध्यायको 31 पददेखि लिएर 46 पदसम्म हामी अध्ययन गर्नेछौँ र आजको मुख्य विषय रहेको छ येशू ख्रीष्टको दोस्रो आगमन र यो युगको अन्त्य। येशू ख्रीष्टले यही चाहनुहुन्छ कि हामी सबैजना यो युगको अन्त्यको लागि अर्थात् प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको लागि तयारी हुनुपर्यो र हामीले ख्रीष्ट येशूमा जुन विश्वास गरेका छौँ त्यो विश्वासलाई चाहिँ हामीले कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने कुराहरू सिकाउनु भएको छ। र यसको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ प्रेमको सानो नदेखिने कामहरू पनि अनन्तको ज्योतिमा यसले ठुलो प्रभाव पार्छ भन्ने कुरो चाहिँ येशू ख्रीष्टले सिकाउनु भयो। र यी दिनहरूमा धेरै नै प्रभु येशू ख्रीष्टको आगमन अहिले हुन्छ भनेर मानिसहरूले विभिन्न किसिमको मितिहरू तोकिरहेको बेलामा अहिलेसम्म प्रभु येशू ख्रीष्टको कुनै पनि आगमन भएको छैन। र विशेष यो 2015देखि लिएर सेप्टेम्बर 23 तारिकलाई एकदमै महत्त्वपूर्ण दिन मानेको छ र हरेक वर्ष मानिसहरूले यो सेप्टेम्बर 23 तारिक चाहिँ प्रभु येशू ख्रीष्टको आगमन हुन्छ भनेर चाहिँ विभिन्न किसिमको चिन्हहरू आकाशका चिन्हदेखि लिएर पृथ्वीमा भएको विभिन्न चिन्हहरूलाई तिनीहरूले चाहिँ प्रयोग गरेर चाहिँ प्रभु येशू ख्रीष्टको आगमन हुँदैछ है भनेर चाहिँ मानिसहरूलाई विभिन्न किसिमको डरहरू, त्रासहरू देखाइरहेको छ। तर अहिलेसम्म प्रभु येशू ख्रीष्टको आगमन भएको छैन, किनभने प्रभु येशू ख्रीष्ट आफैले नै भन्नुभएको छ कि त्यो घडी कसैलाई पनि थाहा छैन उहाँ कहिले आउनुहुन्छ भन्ने कुराहरू। तर उहाँले यही कुरो सिकाउनु भयो, तिमीहरू चाहिँ तयारी भएर बस, तिमीहरू चाहिँ तयारी भएर बस, उहाँ कुनै पनि बेला आउनुहुन्छ, उहाँ निश्चित रूपले आउनुहुनेछ, तर तिमीहरू चाहिँ के गर त, तयारी भएर बस भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो। जब प्रभु येशू ख्रीष्टले मत्तीको सुसमाचार 24 अध्यायको 1 र 2 पदमा मन्दिरको भग्नवेश हुनेछ, मन्दिर पुरै रूपले नष्ट हुनेछ भन्ने कुरो जब उहाँले भन्नुभयो, तब उहाँका चेलाहरूले येशू ख्रीष्ट जैतुन डाँडामा हुँदाखेरि सुटुक्क आएर चाहिँ उहाँसँग प्रश्न गरेको छ, यो घटना कहिले हुन्छ भनेर, र तपाईँको आगमनको चिन्हहरू के हो त, यो अन्त्यको युगको अन्तिमको चिन्हहरू के के हुनेछ भनेर तिनीहरूले सोधेको प्रश्नमा चाहिँ येशू ख्रीष्टले थुप्रै उत्तरहरू 24 अध्यायमा र 25 अध्यायमा उहाँले दिनुभएको छ। र ती उत्तर दिने क्रममा उहाँले चाहिँ 24 अध्यायको 45देखि लिएर 51 पदसम्म चाहिँ एउटा विश्वासयोग्य र बुद्धिमान नोकरको उदाहरण दिनुभएको छ। यसले चाहिँ हामीलाई चाहिँ ऱ्याप्चरको बारेमा हामीलाई सिकाउँदछ। र 25 अध्यायको 1देखि लिएर 13 पदसम्म चाहिँ यहाँ चाहिँ विवाहको भोजको बारेमा उल्लेख गरेको छ। त्यहाँनिर चाहिँ 10 कन्याहरूको कथाहरू लेखेको छ र त्यो 10 कन्या मध्येमा 5जना कतिजना चाहिँ के छ त, उनीहरू चाहिँ विवाहको लागि, दुलहाको आगमनको लागि तिनीहरू तयारी छैन। र जब दुलहा आउनुभयो त्यति बेला यी मानिसहरू, यी मूर्ख कन्याहरू चाहिँ यिनीहरू चाहिँ बजारमा, पसलमा तेल किन्नको निम्ति गएको थियो। र जब तिनीहरू तेल किनेर फर्केर आएको थियो, दुलहा आएर पनि ढोका बन्द भइसकेको थियो र तिनीहरू छिर्नु पाएको छैन। यसले के देखाउँछ भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ पुरा रूपले तयारी भएको थिएन है, तिनीहरू चाहिँ पूर्ण रूपले तयारी भएको थिएन। त्यसपछि प्रभु येशू ख्रीष्टले अर्को पनि एउटा उदाहरण त्यहाँनिर उहाँले उखान भन्नुभयो। त्यहाँनिर चाहिँ एकजनालाई 5 तोडा दिएको छ, एकजनालाई 2 तोडा दिएको छ, एकजनालाई चाहिँ 1 तोडा दिएको छ। र 5वटा तोडा पाउनेले उसले 5वटा अझै धेरै कमाएको छ, एकदम धेरै मेहनत गरेको छ, उसले एकदम धेरै परिश्रम गरेको छ, जसको कारणले गर्दा उसले अर्को 5वटा कमाएको छ। 2टा पाउनेले पनि उसले एकदमै धेरै मेहनत गरेको छ, उसले एकदमै धेरै प्रश्न गरे, उसले एकदमै परिश्रम गरेको छ, उसले त्यो लुकाएर राखेको छैन। तर एउटा पाउने व्यक्तिले चाहिँ के गरेको छ त, ऊ चाहिँ डराएको छ। र डराएको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ इन्सेक्योर फिलिङ भएको कारणले गर्दा चाहिँ उसले के गरेको छ त, उसले चाहिँ गाडेर राखेको छ, त्यसलाई चाहिँ प्रयोगमा ल्याएको छैन, त्यसले चाहिँ के गरेको छैन त, त्यसलाई चाहिँ राम्रोसँगले लगानी गर्न सकेको छैन। यसकारण जब मालिक फर्केर आएको छ, हामी यहाँनिर भेटाउँछौँ, जब मालिक फर्केर आएको छ, येशू ख्रीष्टले चाहिँ अरू त्यो दुईजनालाई, 5वटा कमाउनेलाई र 2टा कमाउनेलाई, जसले धेरै कमाएको थियो, तिनीहरूलाई उहाँले भन्नुभयो, स्याबास असल र इमान्दारी नोकरहरू भन्ने कुराहरू। तर यो नोकरलाई चाहिँ उहाँले के भन्नुभयो, बेकम्माको नोकर भन्नुभयो, अल्छे नोकर भनेर सम्बोधन गर्नुभयो उहाँले, दुष्ट नोकर भनेर सम्बोधन गर्नुभयो, काम नलाग्ने, वर्थलेस भनेर उहाँले सम्बोधन गर्नुभयो। र त्यसलाई चाहिँ अन्धकारमा फालिएको छ। 30 पदमा त्यहाँ लेखेको छ, 25 अध्यायको 30 पदमा उसलाई चाहिँ अन्धकारमा फालिएको छ। यो एक तोडा पाउने नोकर चाहिँ उहाँको मालिकको आगमन कतिखेर हुन्छ, उहाँ कतिखेर आउनुहुन्छ भन्ने कुरो चाहिँ त्यो मानिस तयारी थिएन। त्यो मानिस चाहिँ इन्सेक्योर फिलिङ भएको थियो, उमा त्यति तयारी थिएन। दोस्रो पत्रुस 3 अध्यायमा पनि मानिसले विभिन्न प्रश्नहरू सोधेको छ। खोइ त प्रभु आउनुहुन्छ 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 भनेको हामीले धेरै सुनिसकेका छौँ, तर खोइ त अहिलेसम्म पनि आउनुभएको छैन त भनेर चाहिँ अनि मानिसहरूले ठट्टा गर्न थालेको थियो। खोइ त तिमीहरूको यीशु आउँछ भनेको होइन, खोइ त हाम्रो प्रभु आउनुहुन्छ भनेको होइन, खोइ त अहिलेसम्म पनि आउनुभएको छैन, संसारमा यस्तो ठुल्ठुलो घटनाहरू घटिरहेको छ, खोइ त प्रभु भनेर मानिसहरूले ठट्टा गर्न थालेका छन् भनेर चाहिँ पत्रुसले बताएको छ। र पत्रुसले यो पनि भनेको छ, उहाँ निश्चय पनि आउनुहुनेछ। अनि उहाँले उदाहरण दिएर भन्नुभयो, नुहाको समयमा मानिसहरू के थियो त? नुहाले जहाज बनाउँदाखेरि चाहिँ सबै मानिसहरू आफ्नो आफ्नो तालमा व्यस्त थिए, तर नुहा र नुहाको परिवार चाहिँ जहाज बनाइरहेको थियो। र जब पानी पर्यो, यो 8जना बाहेक अरू कोही पनि बाँचेन। यी 8जना मात्रै पानी जहाजभित्र प्रवेश गर्यो। र प्रभुको आगमन पनि त्यस्तै हुनेछ भन्ने कुरो चाहिँ पत्रुसले बताएको छ, है त। र अहिले धेरै मान्छेहरूले ठट्टा गरेको छ, खोइ त प्रभु आउनुहुन्छ भन्ने कुराहरू। हामी तयारी भएका छौँ कि छैनौँ त? त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। प्रभु निश्चय पनि आउनुहुनेछ, हामी तयारी छौँ कि छैनौँ भन्ने कुराहरू। पत्रुसले 3 अध्यायको 10 पदमा दोस्रो पत्रुसमा पनि त्यही भनेको छ, प्रभु येशू ख्रीष्ट जब आउनुहुनेछ उहाँ चाहिँ चोर जस्तै गरेर आउनुहुनेछ, है। जब चोर हाम्रो घरमा आउँछ, है, हामीले थाहा नपाउने गरी आउँछ। यदि हामीलाई चोर आउँदैछ है भन्ने कुरो हामीलाई थाहा भयो भनेदेखि त हामी ढुकेर बस्ने थियो, तर हामी मस्त निन्द्रा भएको बेलामा चाहिँ चोर आउने गर्छ र चोरेर लिएर जाने गर्छ। प्रभु येशू ख्रीष्टले पनि त्यही भन्नुभयो र पत्रुसले पनि त्यही भनिरहेको छ, उहाँ चाहिँ चोर जस्तै गरेर तिमीले थाहा नपाउने गरेर उहाँ आउनुहुनेछ भन्ने कुराहरू। यसकारण चाहिँ हामी तयारी भएर बस्नुपर्छ भन्ने कुराहरू येशूले हामीलाई सिकाउनु भएको छ। Christ will certainly come, 31 पददेखि लिएर 33 पदसम्म हामीले पढ्यौँ भने येशू ख्रीष्ट निश्चय पनि आउनुहुनेछ। अहिले विशेष यो 2020मा र योभन्दा अगाडि पनि धेरै मानिसहरूले यसको बारेमा घोषणा गरेको छ। अहिले चाहिँ यो क्षुद्र ग्रहहरू, है, आस्टेरोइड्स भन्छ, है, यो चाहिँ पृथ्वीमा झर्नेछ र पृथ्वीको अन्त्य हुनेछ, है, पृथ्वी चाहिँ पुरै रूपले ध्वस्त हुनेछ भनेर चाहिँ अहिले साइन्सले भनेको भनेकै छ। अनि सबै मान्छेहरू डराइरहेको छ, कुनै पनि बेला यो पृथ्वी चाहिँ ध्वस्त हुन्छ भन्ने कुराहरू। 31 पदमा हेर्नुहोस् है के लेखेको छ प्रभु येशू ख्रीष्टले, यहाँ के भनेको छ भन्दाखेरि, है, म पढ्छु है 31 पदमा, जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ। हेर्नुहोस् है त, यहाँनिर प्रभु येशू ख्रीष्ट आउनुहुनेछ, सर्टेनिटी, है त, येशू ख्रीष्टले आफ्नो निश्चयता दिनुभएको छ, उहाँ आउनुहुनेछ भन्ने कुराहरू। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ मानिसको पुत्र आउनुहुनेछ, सारा स्वर्गदूतहरूसँग आउनुहुनेछ, आफ्नो महिमामा आउनुहुनेछ र महिमामय सिंहासनमा के गर्नुहुनेछ त, उहाँ बस्नुहुनेछ भन्ने कुराहरू बताएको छ। मानिसको पुत्र, येशू ख्रीष्टले आफैलाई मानिसको पुत्र भनेर सम्बोधन गर्नुभयो, किनभने दानियलको पुस्तक 7 अध्यायको 13 पददेखि लिएर हामी पढ्दै गयौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ मानिसको पुत्रको दर्शनको बारेमा त्यहाँ पनि बताएको छ। त्यहाँ पनि जो प्राचीन समयदेखि हुनुहुन्थ्यो मानिसको पुत्र भन्ने कुरो बताएको छ। यसकारण जब येशू ख्रीष्टले यो कुराहरू भन्नुभयो, उहाँको पाठकहरूले सजिलैसँगले मानिसको पुत्र को हो भनेर चाहिँ तिनीहरूले चिन्न सकेको थियो। उहाँ चाहिँ आफ्नो महिमामा आउनुहुनेछ। जब प्रभु येशू ख्रीष्ट पहिलोचोटि आउनुभयो, म एउटा साधारण मानिस भएर आउनुभयो, उहाँ गाईको गोठमा जन्मिनुभयो, एउटा नोकुर भएर आउनुभयो, एउटा दास भएर आउनुभयो। यसकारण जब उहाँले विभिन्न अचम्मको कामहरू गर्नुभयो, मानिसहरूले उहाँ परमेश्वर हुनुहुन्छ भनेर पत्याएन। मानिसलाई धेरै गाह्रो भयो उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू, किनभने उहाँको रहन सहन, उठाइ बसाइ, उहाँको हरेक क्रियाकलापहरू के थियो त, एकदमै साधारण थियो। र मानिसहरूले यो कुरो बुझ्नै सकेन कि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू। मानिसहरूले उहाँलाई विश्वास गर्ने धेरै गाह्रो भयो। तर यहाँनिर चाहिँ सुरुमा पहिलो आगमन, उहाँको पहिलोचोटि आउनु हुँदाखेरि उहाँ चाहिँ साधारण मानिस भएर आउनुभयो। तर यहाँनिर जब उहाँ दोस्रोचोटि आउनुहुनेछ, उहाँ जब महिमामा आउनुहुनेछ, यहाँ लेखिएको छ सबै मानिसले देख्नेछ।
उहाँ आफ्नो गौरवको साथमा आउनुहुनेछ, उहाँ आफ्नो महिमाको साथमा आउनुहुनेछ, उहाँ आफ्नो स्वर्गदूतहरूसँग आउनुहुनेछ र उहाँ चाहिँ न्यायाधीश भएर आउनुहुनेछ। उहाँ चाहिँ यो संसारलाई न्याय गर्नको निम्ति आउनुहुनेछ। एकदमै पावरफुल व्यक्ति भएर आउनुहुनेछ। स्वर्गमुनि मानिसहरूको बिचमा एकदमै पावरफुल व्यक्तित्व भएर उहाँ चाहिँ आउनुहुनेछ। सबैले उहाँलाई देख्नेछन्। प्रकाशको पुस्तक 1 अध्यायको 7 त्यही कुरा भनेको छ, हरेक मानिसले उहाँ आउँदै गरेको देख्नेछन्। यो चाहिँ दोस्रो आगमनको बारेमा हामी कुरा गर्दैछौँ। यूहन्नाको सुसमाचार 12 अध्यायको 41 पदमा पनि जुन कुरो यशैया अगमवक्ताले उज्जिया राजा मरेको बेलामा उसले जुन दर्शन देखेको थियो परमेश्वरको बारेमा, जुन महिमा देखेको थियो परमेश्वरको, जहाँ चाहिँ सराफिमहरूले, स्वर्गदूतहरूले पवित्र परमेश्वरको आराधना, पवित्र पवित्र पवित्र, तपाईँ बाहेक अरू कोही पनि ईश्वर छैन, तपाईँ मात्र एकमात्र परमेश्वर हुनुहुन्छ भनेर जब तिनीहरूले आराधना गरिरहेको थियो, यूहन्नाले त्यही कुरो भनेको छ 12 अध्यायको 41 पदमा कि यूहन्नाले पनि प्रभु यीशु ख्रीष्टको महिमा चाहिँ देखेको थियो भन्ने कुरा। अनि यहाँनिर उहाँ यीशु ख्रीष्ट चाहिँ त्यही महिमामा आफ्नो स्वर्गदूतहरूसँग सबै मानिसले देख्ने गरी उहाँ यस पृथ्वीमा आउनुहुनेछ। उहाँ यस पृथ्वीमा सबै मानिसले देख्नेछ। र उहाँ चाहिँ कहाँ विराजमान हुनुहुनेछ? उहाँ चाहिँ ग्लोरियस थ्रोनमा है। यहाँनिर चाहिँ पिताको दाहिने हातपट्टि भनेको छैन। यहाँनिर के लेखेको छ? उहाँ चाहिँ महिमित सिंहासनमा उहाँ चाहिँ विराजमान हुनुहुनेछ। अनि त्यहाँनिर चाहिँ 32 पदमा लेखेको छ, सबै जातिका मानिसहरू र उसको सामुने सबै जातिहरू भेला हुनेछन् र जसरी गोठालोले भेडा बाख्रालाई छुट्याउँछन् त्यसरी नै उनले तिनीहरूलाई एक अर्कालाई एक अर्कोबाट अलग गर्नेछन्। ल हेर्नुहोस् त, यहाँनिर लेखेको छ है त, everyone will be present in the judgment. सबै मानिसहरू, सबै जातिका मानिसहरू उहाँको अगाडि भेला हुनेछन् त्यो न्यायको लागि। अनि यहाँनिर प्रभु यीशु ख्रीष्टले सिंहासनमा बसेर उहाँले चाहिँ मानिसलाई दुई भागमा विभाजन गर्नुहुनेछ। एउटा चाहिँ दाहिने हातपट्टि, एउटा चाहिँ देब्रे हातपट्टि, है त। एकपट्टि चाहिँ भेडाहरूलाई उहाँले के गर्नुहुनेछ त? बटुल्नुहुनेछ। एकपट्टि चाहिँ बाख्राहरूलाई उहाँले चाहिँ गोट्स उहाँले चाहिँ भेला गर्नुहुनेछ। अर्थात् एकपट्टि विश्वासीहरूलाई चाहिँ, एकपट्टि चाहिँ अनविश्वासीहरूलाई चाहिँ, है त। यहाँ चाहिँ थर्ड ग्रुप चाहिँ छैन यहाँनिर, यहाँ चाहिँ दुईवटा मात्रै ग्रुप छ, है त। यहाँ चाहिँ तेस्रो ग्रुप छैन, यहाँ चाहिँ दुईवटा मात्रै ग्रुप छ है। कतिपय मान्छेले भन्छ होइन म त फल्ना जातिको, म त फल्ना जातिमा गएर अडिनुपर्छ भन्ने होइन। यहाँनिर उहाँले विश्वास गर्न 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 लागेको थियो, त्यति बेला प्रभु आउनुभयो, त्यसरी हुँदैन त्यति बेला, है त। विश्वास गर्न गर्न लागेको थियो, त्यसरी हुँदैन। उहाँले असल काम गर्न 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 लागेको थियो, सोचेको मात्रै थियो प्रभु आइहाल्नुभयो, त्यसरी सोचेर त्यसरी मिल्दैन। त्यो थर्ड ग्रुप चाहिँ पटक्कै हुँदैन, कुनै पनि मूल्यमा चाहिँ त्यहाँनिर चाहिँ थर्ड ग्रुप हुँदैन, होइन। अनि यस्तो किसिमको घटना चाहिँ हामी मत्तीको सुसमाचार 13 अध्यायमा पनि हामी भेटाउँछौँ। मत्तीको सुसमाचार 13 अध्यायमा चाहिँ विशेष 24 पददेखि लिएर 30 पदसम्म पनि त्यहाँनिर गहुँ र सामाको बारेमा बताएको छ। अनि गहुँ र सामा गहुँ छरिसकेपछि राति दुष्टले आएर चाहिँ त्यहाँनिर चाहिँ नचाहिने पुरै बिउहरू छरिदिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ दुईटै किसिमको फलहरू उम्रेको छ। यसकारण कुन चाहिँ गहुँ हो कुन चाहिँ सामा हो चिन्न धेरै गाह्रो भयो। यसकारण प्रभु यीशुले के भन्नुभयो? त्यो दुइटैलाई नै बढ्न देऊ, त्यो दुइटैलाई नै बढ्न देऊ। जब फसल तयारी हुन्छ, जब कटनीको बेला आउँछ र त्यति बेला चाहिँ काट्नु चाहिँ सजिलो हुन्छ भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभयो, है त। र मत्तीको सुसमाचार 13 अध्यायको 47 देखि लिएर 47 देखि लिएर 52 पदसम्म पनि त्यहाँनिर चाहिँ जालको बारेमा, ठुलो महाजालको बारेमा बताएको छ। र महाजाल चाहिँ समुद्रमा फालेर चाहिँ माछा मारेर ल्याउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ असल माछाहरू एक ठाउँमा छुट्याएको छ र खराब माछाहरू चाहिँ एक ठाउँमा छुट्याएको छ। र यहाँ अहिले पनि है त यहाँनिर के भइरहेको छ त भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले एकपट्टि भेडाहरूलाई छुट्याइराख्नु भएको छ, विश्वासीहरूलाई छुट्याइराख्नु भएको छ र एकपट्टि चाहिँ अविश्वासीहरूलाई है त्यो चाहिँ बाख्राहरूलाई छुट्याइराख्नु भएको छ। र यी दिनहरूमा पनि हामी थुप्रै किसिमको विश्वासीहरू भेटाउँछौँ, है त। अब विश्वासलाई चिन्नै गाह्रो भएको छ। यीशु ख्रीष्टले जुन सामाको उखान भन्नुभयो है, त्यसलाई चिन्नै गाह्रो भएको छ अहिले, विश्वासीलाई चिन्नै गाह्रो भएको छ अहिले। कुन विश्वासी हो कुन अविश्वासी हो है। विश्वासीहरू जाँड पनि खाएकै छ, हैन, रक्सी पनि खाएकै छ, चुरोट पनि खाएकै छ, व्यभिचार पनि गरेकै छ, है, तास पनि खेलेकै छ, हैन। अब अहिले टिकटक पनि चाहिने नचाहिने टिकटकहरू पनि बनाएकै छ, चर्च पनि आएकै छ। ल हेर्नु त, चर्च पनि आएकै छ, प्रभु भोज पनि खाएकै छ, अब विश्वासी भन्नु कि अविश्वासी भन्नु चिन्नै गाह्रो छ। तर प्रभुले के भन्नुभयो, यो दुईटालाई सँगसँगै बढ्न दियो, सँगसँगै बढ्न दियो। त्यो दिन निश्चय पनि आउनेछ है, त्यो दिन निश्चय, the day is coming. त्यति बेला चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो भेडाहरूलाई, आफ्नो विश्वासीहरूलाई उहाँले के गर्नुहुनेछ त? छुट्याउनुहुनेछ। केबाट छुट्याउनुहुन्छ? बाख्राहरूबाट छुट्याउनु। त्यति बेला चिन्नेछ को असल भेडाहरू हो र को चाहिँ गोट्सहरू हो है त, बाख्राहरू हो। अब अहिले यी दिनहरूमा चाहिँ अब चिन्न धेरै गाह्रो छ, कुन भेडा हो कुन चाहिँ बाख्रा हो भन्ने कुराहरू। किनभने टाढेबाट चाहिँ सेतो ऊन भएको, टाढेबाट टिटिक्क टल्किने त्यो चाहिँ भेडा रहेछ भनेर चिन्न अहिले धेरै गाह्रो छ। किनभने अहिले चाहिँ भेडाहरू विभिन्न किसिमको रङको छ होइन, र अहिले बाख्राहरू पनि विभिन्न रङको छन् है, अनि तिनीहरूको साइज पनि उत्रा उत्रै छ, उत्रा उत्रै छ होइन। अनि अहिले विश्वासीहरू पनि उस्ता उस्तै छ है, चिन्नै गाह्रो छ को हो, कुन विश्वासी हो कुन अविश्वासी हो भन्ने कुराहरू। तर त्यो दिन आउँदैछ। यहाँ प्रभु येशू ख्रीष्ट उहाँ आफ्नो महिमे सिंहासनमा जब उहाँ विराजमान हुनुहुनेछ, त्यति बेला उहाँले असलहरूलाई एकपट्टि, खराबहरूलाई एकपट्टि, आफ्नो विश्वासीहरूलाई एकपट्टि, अनविश्वासीहरूलाई एकपट्टि, आफ्नो भेडाहरूलाई एकपट्टि, बाख्राहरूलाई एकपट्टि उहाँले के गर्नुहुनेछ त? छुट्याउनुहुनेछ। दाहिने हातपट्टि आफ्नो विश्वासीहरू हुनेछ। दाहिने हात भन्नाले चाहिँ फेभर पाएकाहरू, कृपा पाएकाहरू है त, ए प्लेस अफ अनर भन्छ, एउटा आदर पाएको व्यक्तिहरू, इज्जत पाएका व्यक्तिहरू। तिनीहरू चाहिँ कोहरू हुन् त भन्दाखेरि भेडाहरू हुन्। देब्रेपट्टि भएकाहरू चाहिँ के हो त? तिनीहरू चाहिँ अब दण्डको निम्ति आज्ञा तोकिएको छ। अब तिनीहरूको निम्ति अब कुनै पनि अर्को उपाय छैन, अब तिनीहरूको उपाय सक्यो अब भन्ने कुरा बताएको छ। तिनीहरू चाहिँ अब पुरै रूपले चाहिँ अब चाहिँ दण्डको आज्ञाको निम्ति निश्चित भइसकेको छ भन्ने कुराहरू। थेसलोनिकीको मण्डलीमा पनि प्रभु येशू ख्रीष्ट आउनुहुन्छ भन्ने कुरो एउटा हल्ला थियो त्यहाँनिर। अनि कतिपय मानिसहरूले के गर्न थाले त्यो भन्दाखेरि आफ्नो आफ्नो काम छोडेर तिनीहरूले के गर्न थाले त? प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको लागि उनीहरू पर्खिरहेको थियो। र जब तिनीहरूले काम गर्न छोडेको थियो र प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भनेर उनीहरू भट्याउँदै हिँडिरहेको थियो, त्यति बेला के भयो त? तिनीहरू घरमा खाना पाउन छोड्यो। र तिनीहरूले जब आफ्नो घरमा खाना पाउन छोड्यो तब तिनीहरू के हुन थाल्यो त? अरू विश्वासीहरू घरमा गएर खाना खान थाल्यो। अनि यो कुरो पावललाई सुनाइदियो र पावलले भनेको छ, नो वर्क नो फुड है, काम नगर्नेहरूले भोजन पनि नखाओस् भनेर चाहिँ अनि पावलले तिनीहरूलाई चिठी लेखेर पठाइदिएको थियो। मान्छेहरू चाहिँ अल्छे भएको थियो, मान्छेहरूले काम गर्न छोडेको थियो। अघि एक तोला पाए होइन, एक तोला पाउने नोकरले जस्तै उसले काम गर्न छोड्यो, उसले के गर्यो? छोपेर राखेको छ है। अब अहिले धेरै विश्वासीहरू पनि प्रभु येशू ख्रीष्ट आउनुहुन्छ भनेर चाहिँ मानिसहरू होइन छतमा गएर परमेश्वरलाई पर्खिरहेको, विभिन्न ठाउँमा विभिन्न समयमा मान्छेले पर्खिरहेको थियो है। यो घटनाहरू इतिहासमा हामी धेरै भेटाउँछौँ। प्रभु येशू ख्रीष्ट आउनुहुन्छ भनेर चाहिँ मानिसहरू माथि छतमा गएर चाहिँ पुरा मादलहरू लगेर, गिटारहरू लगेर होइन, खैँचडीहरू बजाउँदै प्रभुलाई पर्खिरहेको थियो, काम गर्न छोडेर मेहनत गर्न छोडिसकेको थियो, परिश्रम गर्नको निम्ति। यो 34 पददेखि लिएर हामी 40 पदसम्म हामी के भेटाउँछौँ? येशूले के भन्नुभयो दाहिनेपट्टिका मानिसहरूलाई? हेर्नु त, मेरो पिताको धन्यको हो, आओ। यहाँ 34 पदमा म पढ्न चाहन्छु। तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई भन्नेछन्, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूको निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। है, तिनीहरूलाई राज्यभित्र प्रवेश गर्नको निम्ति चाहिँ निमन्त्रणा दिएको छैन, तर राज्यलाई अधिकार गर्नको निम्ति चाहिँ तिनीहरूलाई राजाले बोलाउँदै हुनुहुन्छ, प्रभु येशू ख्रीष्टले बोलाउँदै हुनुहुन्छ, आओ इनहेरिट the kingdom. है, यहाँनिर चाहिँ they are not invited to enter the kingdom, but they are invited to inherit the kingdom of God. अनि राजाले तिनीहरूलाई भन्नुभयो, पिताका धन्यका हो। पृथ्वीको सुरु हुनुभन्दा अगाडिदेखि नै यो जुन राज्य छ, यो राज्य चाहिँ तिमीहरूको निम्ति तयार गरिराखेको हो। प्रभुले भन्नुभयो त्यति बेला पनि। पावलले पनि यो कुराहरू इफिसी 1 अध्यायको 4 पदमा र 5 पदमा भनेको छ। पृथ्वीको उत्पत्ति हुनुभन्दा अगाडिदेखि नै उहाँले हाम्रो निम्ति तयार गरेर राख्नुभएको छ, उहाँलाई प्रेम गर्नेहरूको निम्ति, उहाँलाई विश्वास गर्नेहरूको निम्ति। अनि यहाँनिर प्रभु येशूले त्यही भन्दै हुनुहुन्छ, संसारको उत्पत्तिदेखि तयार गरेर राखिएको राज्यमा तिमीहरू के गर त? अधिकार गर भनेर चाहिँ येशूले भन्नुभयो।
दाहिनेपट्टिका भएका है आफ्नो भेडाहरूलाई भन्नुभयो। अब यहाँनिर चाहिँ आफ्नो भेडाहरूलाई गरेको प्रेमको आधारमा यो न्याय गरिएको छ है त। आफ्नो भेडाहरूले के काम गर्यो त्यसमा आधारित चाहिँ के भएको छ त, यो चाहिँ यहाँनिर न्याय गरिएको छ। को हो त यी मानिसहरू है? प्रभु येशूले के भन्नुभयो है? प्रभु येशूले भन्नुभयो मेरा भाइहरू भन्ने कुराहरू है त। पढ्दै गयो भने हामी भेटाउँछौँ है त। हामी पढौँ है त एकचोटि फेरि राम्रोसँगले 32 पद, हामी 35 पददेखि पढौँ। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियौ, तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ, तिमीहरूले मलाई हेर्न आयौ, झ्यालखानामा थिएँ, तिमीहरू म कहाँ आयौ। तब धर्मीजनहरूले उहाँलाई जवाब दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाएका देख्यौँ, नाङ्गै देख्यौँ, जेलखानामा परेका देख्यौँ भन्ने कुरा बताएको छ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो 40 पदमा, तब राजाले तिनीहरूलाई जवाब दिनुहुनेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यो मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। यो भाइहरू को हो त? यो भाइहरूलाई तिमीहरूले जे जति गर्यो, यी सानोभन्दा पनि सानो, यी निम्न वर्गका मानिसहरूलाई तिमीहरूले जे गर्यो, ती भाइहरूलाई तिमीहरूले जे गर्यो त्यो चाहिँ तिमीहरूले मेरो निम्ति नै गर्यो भनेर प्रभु येशूले भन्नुभयो। यी भाइहरू को हुन् त भन्दाखेरि यिनीहरू चाहिँ विश्वासीहरू हुन् है। यो चाहिँ महासङ्कष्टको बेलामा चाहिँ धेरै मानिसको भनाइअनुसार चाहिँ यिनीहरू चाहिँ इजरायली मानिसहरू हुन्, जसलाई चाहिँ तिनीहरूले दया देखाउनेछन्, जसले तिनीहरूलाई एकदमै कृपा देखाउनेछन्, ती मानिसहरू हुन् भन्ने कुरा बताएको छ है। यी चाहिँ विश्वासी अथवा यी चाहिँ चुनिएका जातिहरू हुन् भन्ने कुराहरू। धेरै मानिसहरूको सोचाइअनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ मैले एकदमै ठुलो सेवकाई गरेँ भनेदेखि, मैले एकदमै ठुलो एकदमै समाजसेवा गरेँ भनेदेखि, मैले एकदमै ठुलो आश्चर्य कर्महरू गरेँ भनेदेखि, र मैले ठुल्ठुलो क्रुसेडहरू चङ्गाइको कार्यक्रमहरू गरेँ भनेदेखि, र मैले एकदमै राम्रो राम्रो प्रचार गरेँ भने मात्रै म चाहिँ स्वर्ग जानेछु भनेर चाहिँ धेरै मानिसले के गर्ने गर्छन् त, त्यसरी विश्वास गर्ने गर्छन्। स्वर्गमा चाहिँ मेरो ठुलो इनाम हुनेछ भनेर चाहिँ मानिसहरूले त्यसरी विचार गर्ने गर्छन्। यस कारण उनीहरूले चाहिँ ठुल्ठुलो क्रुसेडहरू गरेर, ठुल्ठुलो चङ्गाइको कार्यक्रमहरू गरेर र एकदमै राम्रो राम्रो प्रचारहरू गरेर तिनीहरूले चाहिँ एकदम ठुल्ठुलो कामहरू देखाउने कामहरू गर्छ, एकदमै देखाउने काम गर्छ। तर यो खण्डले हामीलाई के सिकाएको छ भन्दाखेरि चाहिँ, यो खण्डले हामीलाई के सिकाएको छ भन्दा चाहिँ ठुल्ठुलो काम गरेर होइन, तर यीशुले के भन्नुभयो, सानो सानो काम गरेर भए तापनि है, आफ्नो जीवनलाई जोखिममा हालेर सानो सानो काम गरे तापनि पवित्र परमेश्वरको राज्यमा चाहिँ अधिकार गर्ने पाउँछ है भन्ने कुरो चाहिँ यीशुले हामीलाई सिकाउनु भयो। प्राचीन संसारमा कुनै पनि मेडिकल फेसिलिटिजहरू थिएन, कुनै पनि मेडिकल फेसिलिटिजहरू थिएन। यसकारण कुनै पनि मान्छे बिरामी भएको बेलामा त्यो मानिसलाई, बिरामी भएको मानिसलाई भेट्नु जाँदाखेरि चाहिँ त्यही मानिसको रोग सर्न सक्थ्यो है भन्ने तिनीहरूलाई डर थियो। यसकारण चाहिँ त्यति बेला चाहिँ होइन, कुष्ठरोग लागेका मानिसहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ एकदमै पुरै रूपले सहरभन्दा बाहिर माथि ओडारहरूमा लगेर राख्ने गर्थ्यो र मानिसहरू त्यो ठाउँमा भेट्न जानलाई धेरै गाह्रो हुन्थ्यो, त्यो रोग सर्छ भन्ने कुराहरू। तर पनि कतिपय मानिसहरू चाहिँ आफ्नो जीवनलाई जोखिममा हालेर ती मानिसहरूको बिचमा तिनीहरूलाई माया गरेर तिनीहरूको बिचमा चाहिँ तिनीहरू चाहिँ सुसमाचार लिएर गएको छ, तिनीहरूलाई भेट्नका निम्ति गएको थियो। र विशेष यो मोराभियन प्रचारकहरूको बारेमा मिसनरीहरूको हामी भेटाउँछौँ, जो मानिसले आफूलाई पूर्णै रूपले उनीहरूले बेचेको छ र तिनीहरू त्यो मिसनरीहरू चाहिँ दुईजना मिसनरी चाहिँ एकजना चाहिँ कुष्ठरोग लागेका मानिसहरूको बिचमा सुसमाचार लिएर गएको छ भनेदेखि चाहिँ अर्को व्यक्ति चाहिँ स्लेब्सहरूको बिचमा, बिक्री भएका मानिसहरूको बिचमा हैन, कमाराहरूको बिचमा चाहिँ सुसमाचार लिएर गएको छ। तिनीहरू फर्केर आएको छैन, तिनीहरूको बिचमा सुसमाचार लिएर गएको छ। र यहाँनिर चाहिँ त्यति बेला प्राचीन संसारमा चाहिँ के थियो भन्दाखेरि चाहिँ मेडिकल फेसिलिटीहरू नभएको कारणले गर्दाखेरि चाहिँ बिरामी मानिसहरूलाई भेट्न जानको निम्ति धेरै गाह्रो थियो। तर पनि मानिसहरू गएको छ। त्यति बेला जेलखानामा अहिलेको जस्तो आधुनिक जेलखानाहरू थिएन त्यति बेला। त्यति बेला एकदमै फोहोर, एकदमै डेन्जर थियो जेलखानामा भिजिट गर्नको निम्ति। र यहाँनिर प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, म बिरामी थिएँ, तिमीहरू मलाई भेट्न आयो, म जेलखानामा थिएँ, तिमीहरू मलाई भेट्न आयो। अनि यीशुले भन्दै हुनुहुन्छ, तिमीहरूले जे जति ती सानोभन्दा पनि सानो नानीहरूको निम्ति गर्यो, ती भाइहरूको निम्ति गर्यो, त्यो चाहिँ मेरो निम्ति नै गर्यो भन्ने कुराहरू होइन।
भनेर सानो एक्ट प्रभु यीशुले के भन्नुभयो भन्दाखेरि चाहिँ सानो काम तर आफ्नो जीवनलाई जोखिममा हालेर गर्ने काम, एउटा प्रेमको काम, एउटा विश्वासलाई चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने कुराहरू। बी रेडी, तर कसरी रेडी हुने भन्दाखेरि चाहिँ आफ्नो भाइलाई, आफ्नो छिमेकीलाई है, विश्वासमा हुर्केका मानिसहरूलाई, जो मान्छे दुःखमा छ, अप्ठ्यारो परिस्थितिमा छ, तिनीहरूलाई सहायता गरेर, तिनीहरूलाई मद्दत गरेर भए तापनि हामीले हाम्रो विश्वासलाई झल्काउनुपर्छ भन्ने कुरो चाहिँ यीशुले यहाँनिर सिकाउनु भएको छ। अब अहिले नयाँ कोरोना भाइरसको कारणले गर्दाखेरि होइन, अहिले धेरै मानिसहरूले है यो कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ के भएको छ त, छिची र दूर दूर गरिरहेको छ। तर ती डक्टर्सहरूलाई हेर्नुहोस्, ती नर्सहरूलाई हेर्नुहोस्, ती जति पनि हस्पिटलमा सेवा गर्ने मानिसहरू छन् ती मानिसहरूलाई हेर्नुहोस्, जसले चाहिँ आफ्नो जीवनलाई जोखिममा हालेर तिनीहरू आफै मरिरहेको छ, तर पनि तिनीहरूले अरूलाई बचाउनका निम्ति चाहिँ सक्दो प्रयास गरिरहेको छ। तिनीहरू कति ठुलो तिनीहरूको चाहिँ योगदान छ भन्ने कुराहरू हामी थाहा पाउँछौँ होइन। यसकारण चाहिँ धेरै मानिसले के गरेको छ त, छिचिरा दूर दूर गरेको छ। तर यीशुले के भन्नुभयो 40 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु, साँच्चै भने चाहिँ आमेन भनेको एकदम यो चाहिँ के हो त भन्दा एकदमै राम्रो स्टेटमेन्ट हो, एकदमै स्ट्रङ स्टेटमेन्ट हो, इम्पोर्टेन्ट स्टेटमेन्ट हो। साँच्चै भने आमेन, यस्तै होस् भन्नु खोजेको है त। जब यीशुकी आमा, उहाँका भाइहरू र उहाँको बहिनीहरू यीशुलाई भेट्नका निम्ति मर्कुसको सुसमाचार 3 अध्यायको 31 देखि 35 पदसम्म भेट्नका निम्ति आएको छ भन्ने कुरो बताएको छ। तब यीशुलाई खबर गर्यो, तपाईँको आमा, तपाईँको भाइहरू, तपाईँको बहिनीहरू तपाईँलाई भेट्नका निम्ति आउनुभएको छ। यीशुले भन्नुभयो, मेरो आमा को, मेरो भाइहरू को, मेरो बहिनीहरू को? जसले परमेश्वरको इच्छा पालन गर्छ, जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ, त्यही नै हो मेरो आमाहरू, त्यही नै हो मेरो भाइहरू, त्यही नै हो मेरो बहिनीहरू। यदि हामी आफैलाई हामी परमेश्वरलाई प्रेम गर्छौँ भनेर भन्छौँ भनेदेखि चाहिँ है, यहाँ कति राम्रो कुरा लेखेको छ हेर्नुहोस् न। पहिलो यूहन्नाको सुसमाचार, पहिलो यूहन्नाको पत्र 4 अध्यायको 20 पदमा, देखेका भाइलाई प्रेम गर्न नसक्नेले नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ? ल हेर्नु त, अहिले यो लकडाउनमा है, अहिले यो लकडाउनमा धेरै मानिसहरूले दुःख पाइरहेको छ है। विश्वासमा आएका हाम्रो कतिजना विश्वासीहरू हुनुहुन्छ, पास्टरहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, जो चाहिँ यो लकडाउनको कारणले गर्दा उहाँहरू बाहिर जान सक्नुभएको छैन। उहाँहरूलाई कति धेरै अभाव छ। हामीले तिनीहरूको निम्ति के गरेका छौँ? हामीले तिनीहरूलाई के गरेका छौँ? तिनीहरू भोकाएको छ, तिनीहरू रोइरहेको छ, तिनीहरू यस्तो बेलामा नाङ्गो भएको छ, पुरै रूपले भौतिक रूपमा तिनीहरू नाङ्गिएको छ। हामी एउटा असल क्रिस्चियन भएको कारणले गर्दाखेरि हामीमा जे जति छ कि हामीले तिनीहरूसँग बाँडचुँड गर्न सकेका छौँ कि त? त्यसपछि यहाँनिर 3 अध्यायमा हामी यो तेस्रो नम्बरमा चाहिँ हामी के सिक्छौँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ है, यहाँ लेखेको छ। त्यसपछि चाहिँ हामीले पढ्दै राम्रोसँगले पढ्दै गयौँ भनेदेखि चाहिँ हामी 41 पददेखि पढ्दै गयौँ भने चाहिँ यीशुले के भन्नुभयो? त्यसपछि देब्रेपट्टिकाहरूलाई भन्नुभयो। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाऊ, किनभने म भोकै थिएँ, तिमीले मलाई खाना दिएनौ है, म तिर्खाएको थिएँ, तिमीले मलाई पिउन दिएनौ, म परदेशी थिएँ। यहाँ त्यही कुराहरू दोहोऱ्याएको छ है। मेरो अप्ठ्यारो परिस्थितिमा, तिमीहरूको भाइहरू अप्ठ्यारो परिस्थितिमा हुँदाखेरि, तिमीहरूको भाइहरू एकदमै दुःखमा हुँदाखेरि, तिनीहरू रुँदाखेरि तिमीहरूले तिनीहरूलाई केही पनि गरेनौ, तिमीहरूले तिनीहरूलाई कुनै पनि सहायता पठाएनौ। यसकारण चाहिँ यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले तिनीहरूलाई के भन्दै हुनुहुन्छ भने चाहिँ तिनीहरूलाई चाहिँ पुरै रूपले तिनीहरूलाई चाहिँ हटाइदिनु भएको छ, पुरै तिनीहरूलाई चाहिँ नरक कुण्डमा तिनीहरूलाई फालिदिनु भएको छ। यो कुरा हामी मत्तीको सुसमाचार 7 अध्यायमा पनि प्रभु यीशु ख्रीष्टले भन्नुभएका कुराहरू, त्यही कुराहरू त्यहाँनिर लेखेको छ। मत्तीको सुसमाचार 7 अध्यायको 21 पदमा है त। हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ, तर हामीले देखेका भाइहरूलाई हामीले प्रेम गर्न सकेका छैनौँ, हाम्रो विश्वासीहरूलाई हामीले प्रेम गर्न सकेका छैनौँ। मलाई त कस्तो दिनु मन लागेको थियो त्यो मान्छेलाई, तर दिनै पाएन, के फाइदा भयो है? दिनु मन लागेको थियो अरे, तर के भयो, दिनै पाएन, त्यो फाइदा भएन। यीशुले के भन्नुभयो त्यस्ता मानिसहरूलाई? मैले स्पष्ट रूपले भने, मलाई प्रभु प्रभु भन्ने कोही पनि स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्।
त्यो दिन धेरै मानिसहरूले भन्नेछन्, प्रभु मैले तपाईँको नाममा यो गरेँ, त्यो गरेँ, ठुल्ठुलो प्रचार गरेँ, ठुल्ठुलो आश्चर्य कर्महरू गरेँ, तपाईँको नाममा मैले भूतहरू दबाएँ, तपाईँको नाममा मैले मानिसहरूलाई निको पारेँ, मरेको मान्छेलाई मैले बिउताएँ, मैले हर कामहरू गरेँ भन्ने कुरा बताउने यहाँनिर लेखेको छ है। प्रभु, के हामीले तपाईँको नाउँमा अगमवाणीहरू बोलेनौँ? के तपाईँको नाउँमा भूतहरू धपाएनौँ? के तपाईँको नाउँमा हामीले अनेक शक्तिशाली काम गरेनौँ? उहाँले त्यही भन्नुहुनेछ। के भन्नुहुनेछ हेर्नुहोस् न। अनि म तिनीहरूलाई सफासँग भन्नेछु, स्पष्टसँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेकै छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। यहाँ पनि त्यही भन्छ, ए अधर्म गर्नेहरू हो। उहाँले देब्रेपट्टिका उहाँले बाख्राहरूलाई भन्दै हुनुहुन्छ, दियाबलस र त्यसका दूतहरूको निम्ति तयार गरिएको त्यो ठाउँमा तिमीहरू जाऊ। त्यहाँनिर कुनै दया माया भन्ने छैन, किनभने तिनीहरूले के गरेको छैन त? तिनीहरूले विश्वासीहरूलाई, आफ्नो मानिसहरूलाई तिनीहरूले के गर्नु, दया देखाउन सकेको छैन। तिनीहरूसँग प्रशस्त मात्रामा थियो, प्रशस्त मात्रामा थियो, तर तिनीहरूले के गरेन त? आफूमा भएको कुरालाई तिनीहरू चाहिँ अरूहरूसँग चाहिँ बाँडचुँड गरेन, तिनीहरूले आफैमा नै राख्यो। They could not exercise the love of God in actions, है त। यसकारण बाइबलले हामीलाई यही कुरो बताएको छ, है त। अरू बाइबलको अरू विभिन्न ठाउँहरूमा के लेखेको छ भन्दाखेरि चाहिँ नरकमा चाहिँ ती व्यक्तिहरू मात्रै जानेछ जो व्यक्तिहरू चाहिँ पापी छन्, जसले पश्चाताप गरेको छैन र एकदमै खराब मानिसहरू मात्रै नरक जान्छ भन्ने कुराहरू। तर यहाँ खण्डमा चाहिँ हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ यस्ता मानिसहरू पनि नरक जाने रहेछ जो मानिसहरू चाहिँ आफूसँग प्रशस्त भएर पनि गरिब दुखीहरूको सेवा गर्दैनन् भनेदेखि चाहिँ, गरिब दुखीहरूलाई बाँडचुँड गर्दैन भनेदेखि चाहिँ तिनीहरूको नाङ्गोपनलाई है वस्त्र पहिराउँदैनन्, तिनीहरूको भोकलाई तिनीहरूले मेटाउँदैनन् भनेदेखि चाहिँ त्यस्ता मानिसहरू पनि चाहिँ नरक जाने रहेछ है भन्ने कुराहरू यहाँ यो खण्डबाट हामी सिक्न सक्छौँ। के भनेको छ भन्दाखेरि यहाँनिर हामी याकुब 2 अध्यायमा के लेखेको छ, 2 अध्यायको 14 पददेखि म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनहुँ भोजनको अभाव छ र तिमीहरू कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भनेर प्रार्थना गरेर पठाउँछौ भने र त्यसको शरीरलाई चाहिँ चाहिने कुरो दिँदैनौ भने त्यसलाई के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मरेतुल्य हो, है त। हामी विश्वास छ मात्रै भएर भएन, विश्वासले के गर्नु पर्यो? कार्यान्वयन गर्नु पर्यो, है। यदि कुनै गरिब मान्छे हाम्रो घरमा आउँछ, मसँग भोजन छैन, मलाई भोक लागेको छ भनेर आउनुहोस्, हामी प्रार्थना गर्नेछ, परमेश्वरले तपाईँलाई जुटाउनुहुन्छ भनेर चाहिँ ठुलो स्वरले प्रार्थना गरेर, ल अब मैले प्रार्थना गरिदिएको छु, अब परमेश्वरले प्रार्थना सुन्नुभएको छ, जानुहोस् घरमा, तपाईँले टन्न तपाईँले परमेश्वरले जुटाउनुहुन्छ भनेर चाहिँ हामीले त्यसरी आफूले चाहिँ नदिकन त्यतिकै पठायौँ भनेदेखि चाहिँ हामीले गरेको विश्वासको के फाइदा भयो? काम बिनाको विश्वास मरेतुल्य हो भन्ने कुरो चाहिँ याकुबले हामीलाई सिकाएको छ। पावलले पनि हामीलाई एफिसीहरूको पत्र 2 अध्यायको 10 पदमा त्यही कुरो लेखेको छ। हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका हौँ। हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका हौँ। यसकारण चाहिँ यो विश्वासीहरू यो जति पनि हामी यहाँ भेटाउँछौँ, यहाँनिर 41 पददेखि लिएर 46 पदसम्म तिनीहरू पनि विश्वासी नै थिए, तर तिनीहरू के थिएन त? जेन्युन लभ चाहिँ मिसिङ थियो, है। तिनीहरूले चाहिँ के गरे त? उनीहरूले आफ्नो आँखाको अगाडि भोकाएकोहरू देखे, उनीहरूले आफ्नो आँखाको अगाडि नाङ्गोहरू देखे, उनीहरूको आँखाको अगाडि जेलखानामा परेका मानिसहरू देखे, उनीहरूले आफ्नो आँखाको अगाडि तिनीहरू चाहिँ पुरै रूपले बिरामी भएको देखे, तर आफूसँग प्रशस्त भएर पनि यी मानिसहरूले तिनीहरूलाई केही पनि गरेन। यस्ता मानिसहरूलाई प्रभुले घृणा गर्नुहुन्छ। यस्ता मानिसलाई प्रभुले के गर्नुहुन्छ त? घृणा गर्नुहुन्छ। यसकारण उहाँले भन्नुभयो, जाओ, तिमीहरूको निम्ति दियाबलस र त्यसका दूतहरूको निम्ति तयार गरिएको त्यो अन्धकारको त्यो अग्निकुण्डमा जाऊ भनेर चाहिँ ईश्वरले तिनीहरूलाई त्यो ठाउँमा पठाउनु भएको छ।
अब हामी यहाँबाट के सिक्ने त, है त? अब हामी यहाँबाट के सिक्ने त? के हामी साँच्चै प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनको लागि पूर्ण रूपले तयारी भएका छौँ के त? यीशुले हामीलाई 24 अध्याय र 25 अध्यायमा यही कुरो सिकाउनु भयो। उहाँ निश्चय पनि आउनुहुनेछ, तर कहिले आउनुहुनेछ भन्ने कुरो उल्लेख गरेको छैन। तर उहाँ निश्चय पनि आउनुहुनेछ र जब उहाँ आउनुहुनेछ त्यति बेलासम्म चाहिँ हामी के हुनु पर्यो त? पूर्ण रूपले हामी चाहिँ तयारी भएर बस्नुपर्छ भन्ने कुरा। र हामीले उहाँमाथि जुन कुरो विश्वास गरेका छौँ त्यो विश्वासलाई चाहिँ विश्वासको कामद्वारा चाहिँ हामीले के गर्नु पर्यो त? हामीले कार्यान्वयन गर्नु पर्यो। त्यो विश्वासलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्यो। मान्छेलाई प्रेम गरेर, मान्छेलाई सहयोग गरेर, है। हामी अन्तिम पद पढ्नेछौँ, त्यसपछि हामी यहाँबाट बिदा भएर हामी जानेछौँ। हामी मत्तीको सुसमाचार 10 अध्याय, प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई के भन्नुभयो भन्ने कुराहरू 10 अध्यायको हामी 40 देखि 42 पदसम्म पढ्नेछौँ। यहाँ पनि प्रभु यीशु ख्रीष्टले बडो राम्रो कुराहरू भन्नुभएको छ। 10 अध्याय, मत्तीको सुसमाचार 10 अध्याय, बडो राम्रो कुरा लेखेको छ यहाँनिर। हामी यो कुरालाई अध्ययन गर्नेछौँ। यहाँ लेखेको छ, तिमीहरूलाई ग्रहण गर्नेले मलाई पनि ग्रहण गर्नेछ र मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई पनि ग्रहण गर्नुहुनेछ। अगमवक्ताहरूलाई र अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताहरूको इनाम पाउनेछ। धर्मीजनलाई धर्मीजन नै मानेर ग्रहण गर्नेले धर्मीजनको इनाम पाउनेछ। जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन। है, कति राम्रो कुरा है त। यसकारण हामीले के गर्नु पर्यो त? हामी तयारी हुनु पर्यो। र तयारी कसरी हुनु पर्यो भन्दाखेरि चाहिँ हाम्रो वरिपरि भएका जति पनि खाँचोमा परेका विश्वासीहरू छन्, यो लकडाउनको बेलामा हामी तिनीहरूसँग पनि चाहिँ बाँडचुँड गरेर खानुपर्छ भन्ने कुरो चाहिँ हामी यो खण्डबाट सिक्न सक्छौँ। हामी चाहिँ तयारी हुनु पर्यो। प्रभु निश्चय पनि आउनुहुनेछ। हामीमा जे जति छ त्यसलाई लुकाएर राख्नुको सट्टामा चाहिँ हामीले चाहिँ बाँडचुँड गरेर चाहिँ खानुपर्छ, तिनीहरूलाई सहायता गर्नुपर्छ भन्ने कुराहरू यहाँनिर बताएको छ। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ।